यता फेरि आमाले सृष्टिको सृष्टि भन्दै कहाँ गइछ त, झन् बेलैमा मन्दिर जाने भनेको भनेर कराउँदै थिइन्। जगत ठ्याक्कै बाहिर निस्किन्छन्, के भयो भनेर सोध्दै गर्दाखेरि त्यो सृष्टिलाई झन् व्रतको दिनमा नकराउँ भनेको कराउनै पर्ने, बेलैमा मन्दिर जाने है छोरी भनेको कहाँ चाहिँ गएको हो भन्दै गर्दाखेरि कहाँ गयो त त्यो भन्दै थिए जगतले। सृष्टि त यता त्यो हातमा टिफिन बोकेर पर्वतको घरमा पो गएकी हुन्छन्। पर्वत पर्वत भनेर पर्वतलाई बोलाउँछिन्। अनि पर्वत बाहिर आउँदाखेरि त सृष्टिलाई त्यो रातो कुर्ता सुरुवालमा देखेर उनी पनि छक्कै पर्छन्, हेरेको हेरै गर्छन्, कति राम्रो देखिएकी तिमी यो रातो कपडामा भनेर उनले भन्दाखेरि त भयो भयो धेरै फुर्क्याउनु पर्दैन भन्छन्। अनि आफ्नो मान्छेलाई नि फुर्काउनु पर्छ त, साँच्चीकै तिमी एकदमै राम्रो देखिएकी छौ भनेर उनले भन्दै गर्दाखेरि यो सबै तपाईँको लागि गरेको, तपाईँको दीर्घायुको कामना गरेकी छु अनि तपाईँको साथ यो जुनीभरि पाऊँ भनेर मैले व्रत गरेकी छु नि त भनेर उनले भन्दै गर्दाखेरि पर्वतले चाहिँ यो जुनी होइन सातै जुनीसम्म पनि मैले तिमीलाई साथ दिनेछु भन्न थाल्छन्। अनि त्यसपछि चाहिँ सृष्टिले मैले तपाईँलाई दर लिएर आइदिएको भन्दै गर्दा तिमी भोकै बस्ने अनि म चाहिँ टन्न खाने त भनेर उनले भनेका थिए। अनि सृष्टिले तपाईँले खाँदाखेरि म खुसी हुन्छु नि त भन्न थाल्छिन्। अनि त्यसपछि आउनु उता बसेर खाने भनेर उनले बोलाइसकेपछि अनि उतापट्टि गएर बस्छन्। अनि त्यसपछि टिफिन खोलेर सृष्टिले पर्वतलाई खुवाइदिन थाल्छिन्। अनि पर्वतले नि मिठो मानेर सृष्टिले खुवाइदिएका खानेकुराहरू खाँदै थिए। अनि त्यसपछि त कति मिठो रहेछ, हिजो बेलुकी खायो होला नि तिमीले टन्न भन्दै गर्दा सृष्टि निराश हुन्छन्। अनि के भयो, कतिखेर उठेर खायौ तिमीले भन्दै गर्दाखेरि त मैले खाइनँ भन्न थाल्छिन्। अनि किन नखाएको भन्दै गर्दा आमा उठ्नुभन्दा पहिले नै तपाईँको लागि भात छुट्याएको थिएँ, पछि आमा आएर हेर्नुभयो अनि कसले खाएको भनेर सोध्नु भएको थियो, म त डरले के भनौँ के भनौँ भयो, त्यही भएर मैले खाएको भनिदिएँ, मैले त खाएकै छैन भनेर उनले भनेकी थिइन्। अनि पर्वतले लौ त्यसो भए व्रत बस्नु पर्दैन, तिमीलाई गाह्रो हुन्छ, ल खाऊ भनेर आफ्नो हातबाट खुवाइदिन लागेका थिए। अनि सृष्टिले अह म खान्न भनेर अनि अब जसको लागि व्रत बसेको त्यसैले खुवाइदिएपछि त केही पनि हुन्न होला कि, खाऊ कि खाऊ भनेर कर गर्दै थिए। सृष्टिले भन्यो अह खान्न के म खान्न, मैले व्रत गर्छु भनेपछि गर्छु गर्छु, जसरी भए पनि मैले यो व्रत पुरा गरेरै छाड्छु भन्न थाल्छिन्। अनि अब त्यति भनिसकेपछि त तपाईँको दीर्घायुको कामना गर्नु छ के, मैले पूजा गर्नु छ अनि आज व्रत गरेको दिनमा छमछमी नाच्नु छ, हामीले नाच्नुपर्छ अरे के, तपाईँको लागि कम्मर मर्काउने हो नि, अनि घाम डुबेपछि तपाईँको हातको पानी खाने हो भनेर भन्दै गर्दाखेरि अनि मेरो हातको पानी खान आउँछौ त भनेर सोधेको थिएँ। किन नआउनु नि, जसको लागि व्रत बसेको उसको हातको पानी खाएर मात्र व्रत पुरा हुन्छ अरे के भनेर उनले भन्दै थिइन्। अनि यतिकै ला आमाले त मन्दिर जाने भन्नुभएको थियो, म कहाँ गएँ भनेर आमा त छट्टाउनु भएको ल छिटो खानु त भनेर गम्की गम पर्वतलाई घाँस हालिदिएकी थिइन्। बिचरा पर्वतको त खाना नै सर्किन थाल्छ। त्यो हो नि त, सरी सरी ल बिस्तारै बिस्तारै खानु भन्दै फेरि अनि उनलाई अलि हल्का भएपछि फेरि खुवाउन थाल्छिन्।